मुलुकभर वर्षा जारी। काठमाडौँ उपत्यका सहित उच्च पहाडी तथा हिमाली भेगमा हिमपात, जनजीवन प्रभावित। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको श्रम गन्तव्य र आर्थिक मन्थन विषयको अन्तर्क्रिया जारी। रेमिट्यान्सले भौतिक पूर्वाधारको विकास नभए पनि सामाजिक परिवेशमा भने परिवर्तन ल्याएको वक्ताको भनाई। इजरायलमा चराबाट मानिसमा सर्ने एभियन फ्लू नामक भाइरसको महामारी, 5 लाख कुखुरा मार्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिगमा आज राति दुई खेल हुँदै पहिलो खेलमा चेल्सी र ब्राइटन भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजरी प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभर वर्षा भइरहेको छ। मुलुकभर हल्कादेखि मध्यम वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भूभागबाट भोलिदेखि मौसममा क्रमिक सुधार आउने महाशाखाका मौसमविद गंगा नगरकोटीले बताउनुभयो। आज भने राति समय वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्सीबाट काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसममा सुधार आउने अनुमान गरिएको छ। मौसमी प्रणाली सकिएपछि पनि काठमाडौँ उपत्यका सहित तराईका जिल्लामा केही दिन बाक्लो हुस्सु लाग्न सक्ने मौसमविद वरुण पौडेलले बताउनुभयो। काठमाडौँको चन्द्रागिरी, ललितपुरको फुलचोकीमा हिमपात भएको छ। यस्तै गोरखा, बागलुङ, सङ्खुवासभा, म्याग्दी, ताप्लेजुङ, बैतडी, मुगु, हुम्ला, जुम्ला, रसुवा लगायतका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। मौसमी प्रणालीका कारण पर्वतारोहण सहित दैनिक जीवनयापनमा समेत असर पर्न सक्ने भएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसैबीच हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। अत्याधिक हिमपातले मध्य पहाडी लोकमार्गको बागलुङको बुर्तिबाङदेखि पाती हाल्ने क्षेत्रको सिप भन्ने स्थानमा सड़क अवरुद्ध भएको प्रहरीले जनाएको छ। हिमपातले सड़क चिप्लो भएकाले सवारी साधन सञ्चालनमा आउन सकेको छैन। हिमपातसँगै चिसो बढेपछि जिल्लाको जनजीवन प्रभावित भएको छ।
माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत बन्द सत्रको चौथो दिनको बैठक काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी छ। महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदन र स्थायी समिति सदस्य देव गुरुङले पेश गर्नुभएको विधान मस्यौदामाथि समूहगत रूपमा भएको छलफलको निष्कर्ष टोली नेताले आजको बन्द सत्रमा प्रस्तुत गरिरहेका छन्। प्रत्येक समूह नेतालाई निष्कर्ष प्रस्तुतिका लागि 15 मिनटको समय छुट्याइएको छ। राजनैतिक प्रतिवेदन र विधान मस्यौदामाथि छलफल गर्न माओवादी केन्द्रले 25वटा समूह बनाएको थियो। अध्यक्ष दाहालको राजनैतिक प्रतिवेदनमा समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिवेदनमा अध्यक्ष दाहालले संविधान र प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विशेष भूमिका खेल्ने समेत उल्लेख गर्नुभएको छ। यस्तै नेता देव गुरुङले 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था सहितको विधान मस्यौदा पेश गर्नुभएको छ। प्रस्तावित विधानमा अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव र 3 सचिव र कोषाध्यक्ष प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय कमिटी 299 सदस्यीय हुने र त्यसमा थप 10% मनोनयन गर्न सकिने प्रस्ताव गरिएको छ। माओवादी केन्द्रले पार्टीको केन्द्रीय संरचनामा समानुपातिक समावेशी क्लस्टर बनाउने तयारी पनि गरेको छ।
कान्तिपुर मिडिया ग्रुपले आज श्रम गन्तव्य र आर्थिक मन्थन विषयमा अन्तर्क्रिया गरिरहेको छ। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले पठाएको रेमिट्यान्सको भरमा मुलुकको अर्थतन्त्र चलिरहेको अवस्थामा श्रमिकको सम्मान र उनीहरू मार्फत प्राप्त हुने रेमिट्यान्सलाई संगठित गर्ने बाटो पहिल्याउन अन्तर्क्रियाको आयोजना गरिएको कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। अन्तर्क्रियामा सरकार र निजी क्षेत्र लगायत सरोकारवालाले आफ्नो धारणा राखिरहेका छन्। कार्यक्रमको पहिलो सत्रमा विदेश जाने अप्ठ्यारो बाटो, दोस्रो सत्रमा रेमिट्यान्सको व्यवस्थापन, तेस्रो सत्रमा महिला श्रमिकका मुद्दा तथा चौथोमा गाउँ बसौं कि फर्किजाउँ जस्ता विषय उठान खोज गरिएको छ। अन्तर्क्रियाको पहिलो सत्र विदेश जाने अप्ठ्यारो बाटोमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष रोशन गुरुङले म्यानपावर व्यवसायीहरूलाई दलाल र मानव तस्करका रूपमा नभई देशभित्रको बेरोजगारी हटाउने महत्वपूर्ण क्षेत्रका रूपमा चित्रित गरिनुपर्ने बताउनुभयो। उहाँले व्यवसायीहरू तस्करीमा नलागेको दावी गर्नुभयो। सोही सत्रमा आप्रवासन विज्ञ मिना पौडेलले केही व्यवसायी लाइसेन्स प्राप्त तस्करका रूपमा काम गरेको बताउनु भएको थियो।
समिटको दोस्रो सत्र रेमिट्यान्सको व्यवस्थापनमा बोल्दै विश्लेषक तुलानारायण शाहले रेमिट्यान्सले भौतिक पूर्वाधारको विकास नभए पनि सामाजिक परिवेशमा भने परिवर्तन देखिएको बताउनुभयो। खास गरी वैदेशिक रोजगारीमा गएका मानिसहरूको शक्ति, लैङ्गिक र जातको रूपमा हुँदै आएको विभेद कम भएको उहाँको दावी थियो। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले धेरैभन्दा धेरै रेमिट्यान्स औपचारिक माध्यमबाट भित्र्याउन सरकार र राष्ट्र बैंकले विशेष पहल गर्नुपर्ने बताउनुभयो। केही महिना यता वित्तीय प्रणालीमा भएको तरलता अभावको एउटा कारण रेमिट्यान्स पनि भएकाले त्यो समस्या समाधान गर्न पनि औपचारिक प्रणाली मार्फत आउने रेमिट्यान्स बढाउनु पर्ने उहाँको भनाइ थियो।
श्रम विज्ञ गणेश गुरुङले नेपाली श्रमिकहरू कम तलब भएका भारत, मलेसिया लगायत मुलुकमा काम गरिरहेकाले नयाँ श्रम बजार खोज्न जरुरी रहेको बताउनुभयो। मुख्य वक्ताको रूपमा रहनुभएका गुरुङले श्रम बजारको नयाँ गन्तव्य खोजेर ब्रान्डिङ गर्नुपर्ने बताउनुभयो। विश्व परिवेशमा 14,000 कामदारको देहान्त भइरहेको उहाँले बताउनुभयो। नेपालमा रहेका 54 लाख घरधुरी मध्ये करिब 60% को घरमा रेमिट्यान्स भित्रिएको उहाँले बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको Kantipur remit and migration summit 2021 को उद्घाटन सत्रमा बोल्दै परराष्ट्र मन्त्री नारायण खड्काले नेपाली युवाहरूले वैदेशिक रोजगारीका क्रममा भोगेका समस्या र चुनौती देख्दा रोदनको अवस्था सृजना हुने बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीमा चुनौतीका चाङ रहेको बताउनुभयो। कामदारहरू असुरक्षित रूपमा जाने गरेकाले यसबारे पनि सरकारले ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। वैदेशिक रोजगारीका विषयमा सरकारले स्पष्ट नीति तथा अनुगमनका काम प्रभावकारी रूपमा गर्न नसकेको पनि उहाँले स्वीकार्नुभयो। अनुगमन र मूल्याङ्कनको काम प्रभावकारी हुन नसकेको र म्यानपावरहरूले अवैध रूपमा पैसा उठाइरहेको पनि मन्त्री खड्काले बताउनुभयो।
यसअघि प्रसारित समाचारमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष रोहन गुरुङ हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। बागमती प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्षमा डाक्टर कृष्णराज पन्त नियुक्त हुनुभएको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले पन्तलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। बैठकले मकवानपुरका प्रहलाद लामिछाने र भक्तपुरका राजु नेपाललाई सदस्यमा नियुक्त गरेको छ। लामिछाने पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन मकवानपुर क्षेत्र नम्बर 3बाट माओवादी केन्द्रको तर्फबाट निर्वाचित हुनुभएको थियो। आयोगमा अझै एक महिला सहित एकजना विज्ञबाट सदस्य मनोनित हुन बाँकी नै छ। केही दिनमा बाँकी सदस्य मनोनित हुने एक मन्त्रीले बताएका छन्। उनका अनुसार हाल नियुक्त भएका 3 जना मध्ये उपाध्यक्ष नेकपा एकीकृत समाजवादी निकट हुन्। लामिछाने माओवादी र नेपाल कंग्रेस निकट हुन्। उनीहरूले आजै आयोगका अध्यक्ष समेत रहेका मुख्यमन्त्री राजेन्द्र पाण्डेबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा काठमाडौँ प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पीड़ित महिलामाथि पटक पटक सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मुगुका युवराज बडुवाल, हिक्मत नेपाली, रतन नेपाली, सुरेश सेजुवाल, दीपक नेपाली, शिवहरी बुढा, गोपाल कुमार श्रेष्ठ छन्। अर्का एकजनाको परिचय भने प्रहरीले गोप्य राखेको छ। 6 जना गैराती र एकजना आज बिहान पक्राउ परेका हुन्। पीड़ित महिलाका आफन्तले प्रहरीमा हिजो उजुरी दिएका थिए। घटनामा संलग्न 2 जना फरार छन्। सुर्खेत घर भएकी पीड़ित महिलाको उमेर करिब 32 वर्षको हो। उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलमा एभिएन फ्लूको महामारी रोक्न 10,000 भन्दा बढी टर्की प्रजातिका कुखुरा मारिने भएको छ। रोगका कारण 5,000 भन्दा बढी प्रवासी सारस मरेका छन्। वातावरण मन्त्री तामार जान्डबर्गले इजरायलको इतिहासमा वन्यजन्तुका लागि यो सबैभन्दा ठूलो प्रहार भएको प्रतिक्रिया दिनुभएको छ। स्थानीय कृषकलाई पनि करिब 5 लाख कुखुरा मार्न भनिएको बीबीसीले जनाएको छ। हालसम्म सो रोग मानिसमा भने सरेको छैन। प्रधानमन्त्री नफ्ताली बेनेटले विज्ञहरूसँग छलफल गरेर यसलाई रोक्ने उपायहरूबारे खोजी गर्नुभएको बीबीसीले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOका अनुसार चराबाट मानिसमा सर्ने यो एउटा दुर्लभ रोग हो। यो रोगका कारण सन् 2003मा विश्वभर 456 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति दुई खेल हुँदैछन्। चेल्सी र ब्राइटन एन्ड होभ एल्भियन तथा ब्रेन्टफोर्ड र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ।
स्ट्यामफोर्ड ब्रिजमा राति 1:15 बजे हुने खेलमा चेल्सीले ब्राइटनको सामना गर्नेछ। चेल्सी 19 खेलमा 41 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। चेल्सी ब्राइटनलाई हराउँदै तेस्रो स्थानमा उक्लन चाहन्छ। यस्तै ब्राइटन 17 खेलमा 23 अङ्कसहित तालिकाको 11औं स्थानमा छ। ब्राइटन पनि चेल्सीलाई हराउँदै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। यस्तै आजै राति 2 बजे हुने अर्को खेलमा ब्रेन्टफोर्ड र म्यान्चेस्टर सिटी भिड्नेछन्। म्यान सिटी 19 खेलमा 47 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। म्यान सिटी आजको खेल जित्दै शीर्ष स्थानमा यथावत रहन चाहन्छ। यस्तै ब्रेन्टफोर्ड शीर्ष स्थानको म्यान्चेस्टर सिटीलाई हराउँदै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। ब्रेन्टफोर्ड 17 खेलमा 20 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ।
हवस् प्रसङ्गसहित अहिलेलाई यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई पूजनी र प्रिन्स बिदा हुन्छौँ। नमस्कार।